परम आत्मा भन्छ नि त्यसलाई, परम ईश्वर, परम ब्रह्म। एउटा ब्रह्म, एउटा परम ब्रह्म। ब्रह्ममा प्राप्त भएपछि तपाईँ परब्रह्ममा पुग्न अधिकारी हो। आत्मा पहिला आत्मा भेट्नुहोस् अनि परमात्मा जानुहुन्छ। पहिला आत्मा चिन्नुहोस्। आत्मज्ञानेन इदं विदितं सर्वं, श्रुतिले भन्छ, वेदले भन्छ, आत्मज्ञानेन इदं विदितं सर्वं। पहिला आत्मज्ञान हात लागि गरिहाल्नुहोस्। घर फेरि जान्छ जाओस्, केही फरक पर्दैन। यहाँका चितवने मान्छे रिसाइ रिसाएर केही लथार बाटो लाग्दैन। 84 लाख जुनीका मान्छे रिसाएका त हो नि, के भएर नि, हँ? केही पनि तपाईँलाई। तर आत्मज्ञान गर्दा तपाईँलाई बाधा आउँछ भने तपाईँलाई मद्दत गर्ने आकाशबाट गरिदिन्छ। एकदम आत्मा चिन्नुहोस् न। तपाईँसँग अर्थ केही अझ यहाँ पनि सके छडाउनुहोस्, यो त धेरै ठुलो कुरा हो। यो घरको रक्षा हुन्छ यसले। दानले धनको रक्षा हुन्छ, दानले धर्मको रक्षा हुन्छ। कलिमा त दान यो धर्म जग हो, धर्म थापना गर्नु। तर धर्मले तपाईँलाई आयु, आरोग्य र स्वर्ग दिन्छ, मोक्ष हुँदैन। मोक्ष त ज्ञानले हुन्छ। अघि नै पनि हाम्रा पूर्ववक्ताबाट आएको छ, ऋते ज्ञान न मुक्ति स्यात्, वेदको वचन छ। ज्ञान बिना मुक्ति कसैले पनि कल्पनै नगरोस्। ज्ञान नभइकन ऋते ज्ञान न मुक्ति स्यात्, ज्ञानबाट हुन्छ। ज्ञान कहिले हुन्छ? मनुष्य जीवनमा। अनि भक्ति के हो नि भन्दा ज्ञानको पूरक हो। ज्ञानमा पुर्याउने प्रधान साधन भक्ति र योग हो। चाहे भक्ति भनौँ चाहे योग भनौँ, योग।